अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली महिला राष्ट्रिय फुटबल टोलीका लागि दोस्रो चरणमा 25 खेलाडी छनोट गरेका छन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रारम्भिक चरणमा रहेका 30 खेलाडीबाट 5 खेलाडी कटौती गर्दै दोस्रो चरणमा 25 खेलाडी छनोट गरेका हुन्। प्रशिक्षणबाट सुशीला कुमारी चौधरी, सबिना चौधरी, गंगा गुरुङ, ममता पुन र मनमाया दमाई बाहिरिएका छन्। नेपाली टोलीले 2 साता अघिबाट सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा प्रशिक्षण गरिरहेका छन्। नेपालले लेबनानमा आयोजना हुने फोर नेसन्स कपसँगै नेपालमै आयोजना हुने साफ महिला च्याम्पियनसिपको लागि तयारी गरिरहेको छ। आउँदो अक्टोबरमा नेपालमा हुने साफ महिला च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा श्रीलङ्का, भुटान र माल्दिप्स रहेका छन्। यस्तै समयमा 5 पटकको विजेता भारत, साबिक विजेता बङ्गलादेश र पाकिस्तान रहेका छन्। साफ महिला च्याम्पियनसिप अक्टोबर 17 देखि 30 सम्म दशरथ रङ्गशालामा हुनेछ। 2022मा भएको पछिल्लो संस्करण पनि नेपालले नै आयोजना गरेको थियो। यो संस्करणमा नेपाल फाइनलमा बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। भारतले नेपाललाई 4 पटक र बङ्गलादेशलाई 1 पटक फाइनलमा हराएको छ।